मलाई मान्छेले बुझेन के भगवान्, भगवान् हजुर बाहेक अरू कसैले बुझेन।
म त फ्यालिए मन्दिरबाट, म त फ्यालिए समाजबाट, म त फ्यालिए हरेक ठाउँबाट। हिजो यही समाजको नजिकमा थिए, आज यही समाजको घृणित पात्र बनेको छु। हिजो यही समाजले मलाई स्वीकारेको थियो, आज यही समाजले मलाई घृणा गरिरहेका छन्। यही समाजमा मैले हिजो अङ्ग देखाउँदा मेरो प्यारा बनेका ती व्यक्तिहरू नजिक बनेकाले आज मलाई थिचेर दूर दूर गरिरहेका छन्। हो दर्शकवृन्द, आज तपाईँको माझमा परी तामाङको विगतमा घटेका घटनाको विस्तृत भिडियो तपाईँको माझमा लिएर आइसकेको छौँ। आउनुहोस् सुरु गरौँ यो भिडियो।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।
परी तामाङ जसले आफ्नो जिन्दगीलाई कहिले झुट बोल्न सकेनन्, समाजको अगाडि आएर मैले यस्तो काम गर्छु भनेर भनिदिन्, तर त्यही समाजले स्वीकारेको थियो परी तामाङको त्यो दर्दनाक पीडा। हो, तपाईँ हामीले रमाएर हेरेका थियौँ, यही पब्लिक थियो, यही समाज थियो जसले परीको अङ्ग हेर्नका लागि लामो लस्कार भएर भिडियो तलदेखि माथि सारी सारी
शारीरिक सम्पर्क तपाईँले कति लामो समयसम्म गर्नु भएको छ? आधा घन्टा, 1 घन्टा अथवा 25 मिनट तपाईँसँग जो मान्छेहरू रात बिताउँछन्?
आधा घन्टा चाहिँ भएको छैन असम्म, त्यस्तो कसैको त हुँदैन।
हुँदैन? कसैको त हुँदैन? थोरैमा कति, 2 मिनट, 1 मिनट, 5 मिनट?
5 मिनट, 10-15 मिनट हेरी हेरी।
10-15 मिनटमा त्यो बज्याले 50,000 सकायो।
हेरेका थियौँ होला। तर आज त्यही नारीले भगवानको शरणमा गएर मैले के काम गरेँ, हे प्रभु म तपाईँको शरणमा आउँछु भनेर स्वीकार्नु खोज्दा पनि यही समाजले धिक्कारिरहेको छ। हो, हरेक व्यक्तिले गल्ती गरेकै हुन्छ, तर त्यो गल्तीको सजाय अझै पनि त्यही व्यक्तिले भोगिरहनुपर्छ भन्ने किन? एउटा नारीले भगवानको शरणमा पर्छु, मैले गलत काम गरेँ भनेर भन्दा पनि यो समाजले किन स्वीकार्दैन? हे दैव, कस्तो लीला हो यो तपाईँको। यही समाजमा बाँच्न नसकेको एउटा नारी जसले मन्दिरमा गएर तपाईँको शरणमा पर्दा पुजारीबाट लखेटिनुपर्छ।
आमालाई सौभाग्य सामान गरेर आमालाई पूजा गरेँ, तर आमालाई चढाएको सामान सबै फालिदिनु भयो यहाँको पण्डित, यहाँको पुजारी बाले सबै फालिदिनु भयो आमालाई चढाएको सामान। तर मैले त्यो सहन सकिनँ। भोले बाबा, भोले बाबा, मैले त्यो सहन सकिनँ। मैले सबले मलाई हेला गर्यो, किन गर्यो, मैले सुहाएर पछि हे भगवान्।
यही समाजले मन्दिरमा गएर चिच्याइ चिच्याइ रुने ती नारीलाई अझै पनि धिक्कार छ, अझै पनि ती नारीको आवाज सुन्दैन। हिजोको छ्या त यस्तो घृणित पात्र भनेर भन्छ। हो, हरेक व्यक्तिको अङ्ग हरेकले देखेको हुन्छ, तपाईँको अङ्ग तपाईँ स्वयंले देखेको हुन्छ, मेरो अङ्ग म आफैले देखेको हुन्छु। हरेक व्यक्ति नाङ्गो जन्मेको हुन्छ, नाङ्गै जानुपर्छ। हो, यो समाजमा मैले यो काम गर्छु भनेर स्वीकारेर आउने यी व्यक्तिलाई आज समाजमा झुट बोलेर लुकीछुपी गरेको भए यो समाजको प्यारो बन्न सक्थ्यो होला सायद यी नारी। तर आज समाजको अगाडि झुट बोल्न नसकेर म यो काम गर्छु भनेर समाजको अगाडि आएर बोलिदिँदा यति साह्रो घृणा। अचम्म छ यो समाज पनि। हिजोसम्म उहाँको भिडियो आउँदाखेरि च्याइ च्याइ हेर्नेहरूले आज छि तँ फोरी यस्तो त्यस्तो भनेर अपनाम अपशब्द प्रयोग गर्दा अहिले कति सोच्नु पर्दैन यो समाजले के तिम्रो घरमा पनि बाबा मम्मी छन्, तिम्रो घरमा पनि दिदी बहिनी छन् भनेर आज त एउटा कन्टेन्ट बन्न पुगेकी छिन् परी तामाङ।
यो बेस्या आइमाईले चाहिँ उमेर हुँदा हैन वान नाइटको 50,000 भनेर छाला बेचेर हिँड्थ्यो हैन। जब छाला चाउडिँदै गयो हैन, उसको व्यापार बन्द भयो। 50,000 त हैन, अहिले 50 रुपिज पनि कसैले दिँदैन। त्यही भएर एउटा हिन्दू शास्त्र अनुसार चाहिँ भगवानको आस्था भएको एउटा ड्रेस लाएर भगवानको भक्त बनेर हिँडेको छ। अनि यो ड्रेस लाएपछि भगवानले लिन्छ त?
जसले भगवानलाई स्वीकारेर मैले गरेको कर्मको फल मैले पाऊँ भनेर भगवानको शरणमा पुगेर आफ्नो आमाको सम्झनामा मन्दिरमा जाँदा पुजारीबाट लखेटेकी यी नारीको पीडा कति होला, यो समाजले कहिले बुझ्ने हो? हामी यस्तो समाजमा छौँ जुन समाजले अलिकति अङ्ग देखाएर टेलिभिजन उदी या चलचित्रमा खेलेको व्यक्तिलाई नेपालमा ल्याइ ल्याइ त्यही अङ्ग देखाउन लाउँदा हामी खुसी भएर ताली बजाउने यो समाजले खासै एउटा नेपाली नारीलाई चित्त बुझाउन चाहिँ सकेनछ, एउटा नारीलाई स्वीकार्न सकेनछ। हो, इन्डियाका ठुल्ठुला कलाकारहरू जसले आदि अङ्ग देखाएर तपाईँहरूलाई इन्टरटेनमेन्ट दियो, त्यो व्यक्तिलाई तपाईँहरू पैसा तिरी तिरी हेर्न जानुहुन्छ। तर हिजोको दिन मैले गलत गरेँ, हजुर म यस्तो गरेँ, मैले गलत गरेछु भनेर स्वीकार्ने नारीलाई अहिले पनि तपाईँहरूले स्वीकार्न सक्नु भएको छैन। जतै ततैबाट जहाँ गयो त्यहीँबाट पीडा, किन यति दर्दनाक पीडा दिनुहुन्छ? आफूले बुझ्नुपर्ने कुरा, तपाईँ आफूले सोच्नुपर्ने कुरा, समाजले उसलाई बाँच्न दिएन भने कहाँ गएर बाँच्छिन् होला? यो कुरा किन बुझ्दैन यो समाजले? यिनी पनि त हाम्रो एउटा छोरी हुन्, एउटा दिदी हुन्, एउटा बहिनी हुन्। तपाईँको मनमा यो भाव कहिले पलाउला? हाम्रो समाजले धिक्कार छ यिनलाई, हाम्रो समाजले फ्याल्छ यिनलाई, तर यी समाजबाट बाँच्नको लागि कति टाढा भाग्नु, कति भाग्नु। भगवानको शरणमा जाँदा पुजारीले लखेट्ने, समाजबाट समाजले लखेट्ने, साथीसँग जाउँ साथीले लखेट्ने, आफन्तकोमा जाउँ आफन्तले लखेट्ने, कहाँ गएर बाँच्ने, कहाँ गएर सहारा लिने, यिनको कुनै ठेगान भएन। हो, हाम्रो समाजले स्वीकार्न नसक्ने अनि आदि अङ्ग देखाउने व्यक्तिहरूलाई स्वीकार्न सक्ने अचम्म छ यो नियत पनि। भगवान्ले त स्वीकारेका थिए, तर पुजारीले स्वीकार्न सकेनन्। समाजले पचाएकै थियो, तर अहिले पचाउन सकेनन्। यही नारी थिइन् जसले अङ्ग देखाउँदा समाजको प्यारो बन्न पुगिन्, तर यही नारी हुन् जसले समाजलाई अङ्ग देखाइनन्, आज घृणित बन्न पुगिन्। यस्तो न्यात कस्तो खालको बोकेर आइन्, कस्तो कर्म होला परी तामाङको। हो, हिजो भगवानको शरणमा थिएनन्, आफ्नो यस आराम गरिरहेकी ती नारीले तपाईँहरूलाई इन्टरटेनमेन्ट दिएकै थियो। तपाईँ उनको अङ्ग हेर्नु रुचाउनु भएको थियो। उहाँ नाङ्गिँदा तपाईँहरू उहाँको भिडियो खोजी खोजी हेरिरहनु भएको थियो। तर आज त्यही नारीले म यस्तो गलत काम गर्दिनँ, म भगवानको भक्त भएर म जिउन चाहन्छु भन्दाखेरि कहिले मन्दिरबाट, कहिले समाजबाट, कहिले आफन्तबाट, कहिले साथीबाट यस्तो के भइरहेको छ उहाँलाई? किन यति साह्रो यो समाजले लखेटिरहेको छ? मन्दिरमा धिक्कारिएकी ती नारीलाई पुजारीले किन लखेट्यो भनेर प्रश्न गर्न सकेन। हो, अपमान कति सहनु सकेको, भगवानले पनि कस्तो नियत दिएको होला, बिचरालाई कर्म गर्न कस्तो लगाइदिएको होला जस्तो तपाईँ हामीलाई पनि लाग्न सक्ला। हो, यो भिडियो हेरेपछि तपाईँलाई के कस्तो लाग्यो, तपाईँको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँले कहाँबाट हेरिरहनु भएको छ? तपाईँले यदि युट्युब च्यानलबाट हेरिरहनु भएको छ भने तपाईँले हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। वाट्सएप, फेसबुक, टिकटक र इन्स्टाग्राममा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।